राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले अहिले पछिल्लो समय उच्च शिक्षा अध्ययन गर्नको लागि जसरी विद्यार्थीहरू विदेश जान हतारिएका छन्, आकर्षित भएका छन् विदेशका विश्वविद्यालयमा, विद्यार्थी मात्रै होइन विद्यार्थीका अभिभावक समेत आफ्ना सन्तानलाई विदेश पठाउन पाइयो भने एउटा तत्काल देखिएको सपना पुरा हुने भन्ने त्यो अपेक्षामा पनि देखिन्छन्। त्यो मनोविज्ञान परिवार समाज हुँदै सिङ्गो एउटा देशव्यापी रूपमा फैलिराखेको अवस्था छ। +2 पास गरिसकेपछि उच्च शिक्षा अध्ययन गर्नका लागि विद्यार्थी विदेश जानुपर्ने अवस्था के नेपालका विश्वविद्यालय, विश्वविद्यालयबाट सम्बन्धन प्राप्त निजी शैक्षिक संस्थाहरू अहिलेको समय सापेक्ष शिक्षा, गुणस्तरीय शिक्षा दिन नसकेरै हो त? के अब विद्यार्थीले अभिभावकले भनेको जस्तै नेपालका विश्वविद्यालयहरू खस्किसकेका हुन्? के नेपालका विश्वविद्यालयबाट उत्पादन भएको जनशक्ति अब विश्व बजारमा बिक्न नसक्ने अवस्थाको हो त? यिनै यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। यसको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु विश्वविद्यालयमा निकै लामो समय प्राध्यापनको अनुभव भएको व्यक्तित्व, नेपाल प्राध्यापक सङ्घको पूर्व कोषाध्यक्ष समेत हुनुहुन्छ। त्यसैगरी प्याप्सन नेपालका जति पनि निजी विद्यालयहरू छन्, हुन त अहिले प्याप्सन एन्ड प्याप्सन भनेर दुईटा छाता संस्थाहरू छन्, तर पुरानो धेरै विद्यालयहरू भएको एउटा छाता संस्था प्याप्सनको केन्द्रीय उपाध्यक्ष र आफैमा पनि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपालको इन्जिनियरिङ निजी इन्जिनियरिङ कलेज, उत्कृष्ट मध्येको एउटा निजी engineering college Himalaya college of इन्जिनियरिङका प्राचार्य किशोर गौतम सर आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
के नेपालका विश्वविद्यालयबाट सम्बन्धन प्राप्त निजी शैक्षिक संस्थाहरू अब बिस्तारै विद्यार्थीको मात्रै नभइकन अभिभावकको समेत रोजाइमा पर्न छोडेका हुन्?
तपाईले भनेको प्रश्न समय सान्दर्भिक पनि छ। यो अर्थमा विद्यार्थीहरू कक्षा 12 पढिसकेपछि विदेशमा जानुपर्छ भन्ने जुन होडबाजी चलिरहेको थियो, तपाईले गत वर्षको तुलनामा अहिले आएर हेर्नुहोस् यो कम भइसकेको छ। सामाजिक सञ्जाल तपाई हामी देख्छौँ र विदेशमा गएका विद्यार्थीहरूको वास्तविकता थाहा पाउनुपर्छ। पहिले म मिडियाकर्मी साथीहरूलाई पनि के भन्छु भने तपाईहरूले नेपालको शैक्षिक संस्थाहरूको बारेमा, विद्यार्थीहरूको भविष्यको बारेमा, विश्वविद्यालयको बारेमा जति तपाईहरूले खोजी गरिरहनु भएको छ, अनुसन्धान गर्दै हुनुहुन्छ, तपाईहरू जतिको मिडियाकर्मी साथीहरूले विदेशमा गएका विद्यार्थीहरू वास्तवमा पढेका छन् कि छैनन्, 4 वर्ष 5 वर्षपछि उनीहरूले आफ्नो गन्तव्य जे बोकेर गएका थिए त्यो हासिल गरे कि गरेनन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज तपाईँ 18 वर्ष 20 वर्षको बच्चालाई विदेशमा पठाइरहँदा अभिभावकले साँच्चै मलाई सोध्नुहुन्छ भने म धेरै अभिभावकसित अन्तर्क्रिया गर्छु, अभिभावकको चाहना छैन। हेर्नुहोस्, कसैलाई पनि आफ्नो मुस्किलले एउटा दुईटा भएको बच्चालाई त्यो उमेरमा विदेश पठाउने चाहना छैन। तर यो समाज कस्तो बन्दै गयो, साथीभाइका कारणले कस्तो बन्यो भने विदेशमा गएपछि सबै चिज पाइन्छ। वास्तवमा विदेशमा गएपछि के पाइन्छ भन्ने कुराको अब बल्ल नेपाल सरकारले पनि अब खोजी गर्दैछ, विश्वविद्यालय पनि सचेत बन्दैछ आजको दिनमा। किन भन्दा यहाँबाट विदेश पढ्न भनेर अभिभावकले पैसा त पठाउनुहुन्छ, सुरुमा 20-30 लाख रुपियाँ ऋण खोजेर घर जग्गा बेचेर जे जे गरेर पनि पठाउनुहुन्छ नि सन्ततिहरूलाई त। त्यसपछि विद्यार्थीले त्यहाँ गएर पढ्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ कि पहिलो प्राथमिकता के भन्ने कुरा आयो नि त। अब त भने विद्यार्थीको पहिलो प्राथमिकता पढाइ हुँदैन त्यहाँ। पहिलो प्राथमिकता भनेको आफू बस्नु पर्यो, खानु पर्यो, बाँच्नु पर्यो, जसको लागि रोजगार खोज्नु पर्यो र त्यसपछि बल्ल पढाइका कुरा आउने हुन्। पढाइमा तपाईँ आफै भन्नुहोस्, एउटा सेमेस्टरमा 10-12 लाख रुपियाँ तिरेर फी तिर्नको लागि त्यो विद्यार्थीले उहाँ गएर कमाउन सक्छ कि सक्दैन त आफू बसेर बाँचेर पनि। आज तपाईँ विदेशमा भएका धेरै 20औं वर्षदेखि बसेका त्यहाँका अभियन्ताहरूसित आजभोलि सोध्नुहोस्, सुन्दैछौँ हामी। क्यानाडामा कुनै दिन नेपाली विद्यार्थीले पाएको दुःख साँच्चै के यो मुलुकलाई थाहा छैन? के अस्ट्रेलियामा पाएको दुःख थाहा छैन? अमेरिकामा 2 वर्ष लगाएर भिसाको लागि टाइम लिएर कुरेर गएर अमेरिकामा गएर पाएको दुःख थाहा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
सरले यहाँ चाहिँ विद्यार्थी पढ्न जाने विद्यार्थीको अथवा विद्यार्थीका अभिभावकको प्राथमिकतामा छैन भन्दै हुनुहुन्छ।
नाम पढ्न जाने हो, तर उहाँ पढ्न जाने होइन के, म त्यहाँ गइसकेपछि मेरो भविष्य सुरक्षित हुन्छ, म त्यहाँ गएपछि काम पाउँछु र मलाई आनन्दले विलासिताको जिन्दगी बिताउन सक्छु भन्ने जुन किसिमको विद्यार्थीमा, जुन अहिलेको युवा जमातमा जुन किसिमको अहिले सन्देश आएको छ, जुन किसिमको भाष्य निर्माण भएको छ, यो चिज हो कि होइन भनेर वास्तविकता थाहा छैन के।
मनोविज्ञान यहाँले भनेकै कुरामा सत्यता त छ नि। विश्वविद्यालय भर्ना गर्यो, पढ्दै पनि गर्न पाइयो, खर्च जुटाउन पनि पाइयो, 2-4 वर्ष काम गरिसकेपछि आर्थिक उपार्जन पनि गर्न पाइयो।
होइन, यस्तो हो, आर्थिक उपार्जन गर्ने कुरा एउटा पाटो हो, पढाइ एउटा पाटो हो नि त। हामी साँच्चै कमाउनको लागि जाँदैछौँ कि पढ्नको लागि जाँदैछौँ भन्ने कुरा पहिले चाहिँ निर्णय हुनु पर्यो के। 5 वर्षपछि त्यो बच्चाले आफूले पढ्न गएको सर्टिफिकेट लिन्छ कि लिँदैन। 10 ल उमेर हुँदासम्म त विदेश बस्यो, 50 वर्ष पुगेपछि त्यो बच्चा नेपालमा आउँदाखेरि उसँग सर्टिफिकेट र उस क्षमता बोकेर आएन भने त अनि तपाईँ कतारमा जानु र मलेसियामा जानु र अनि त्यसपछि गएर अमेरिका जानु या क्यानाडा जानुले त कुनै अर्थ राखेन नि त। भनेपछि त त्यो बच्चा पढ्नको लागि गएर त्यो आर्जन गरेर उसले त्यो युनिभर्सिटीको फी तिर्न सक्छ कि सक्दैन? भिसा लाउने बेलामा जुन चाहिँ विश्वविद्यालयमा पनि हुन्छ, कन्सल्टेन्सीले आफ्नो फाइदाको लागि महँगो विश्वविद्यालयका कुनै कलेजमा भिसा एप्लाई गरेर लगाइदिनुहुन्छ। त्यसपछि उहाँ गएपछि त कलेज 6 दिन जानु पऱ्यो भने त उसले काम गर्न त पाउँदैन। अनि उसले कस्तो कलेज रोज्नु पऱ्यो भन्दा जहाँ पढ्न जानु पर्दैन, जहाँ कहिलेकाहीँ गए पुग्छ, त्यस्तो कलेज रोज्न त किन अमेरिका जानु पर्यो, अस्ट्रेलिया, क्यानाडा जानुपर्छ? नेपालमै विदेशी विश्वविद्यालय आए त अब त।
तर कतिपय विद्यार्थीको बुझाइ एकातर्फ यहाँले भने जस्तो रोजगारीको लागि विद्यार्थीहरू बाहिर जान्छन् भन्ने छ, त्यसमा सत्यता पनि छ। तर अर्कातर्फ अहिलेको दुनियाँ, अहिलेको विश्व जुन गतिमा अगाडि दौडिराखेको छ नि सर, त्यो गतिलाई भेट्टाउन सक्ने, त्यो प्राप्त गर्न सक्ने खालको शिक्षा नेपालका विश्वविद्यालयले दिन नसकेको पो हो कि?
त्यो कुरामा त म मान्दैन। किन मान्दैन भने तपाईँले आज विश्वविद्यालयका सिलेबसहरू हेर्नुहोस्। हाम्रो यो मुलुकमा ब्याचलर मास्टर गरेर रिसर्च गर्नको लागि विश्वविद्यालयहरूमा सर्टिफिकेट लिइसकेर विश्वको कुनै पनि विश्वविद्यालयमा जाँदा हाम्रो यो मुलुकका नेपालीहरूले कहाँनिर तिनीहरू अब्बल दर्जामा छैनन्, हामीले मूल्याङ्कन गरौँ न, खोजौँ न। तपाईँ जुनसुकै विश्वविद्यालयमा गए पनि नेपाली विद्यार्थीले नराम्रो गरेको अवस्थै छैन। तर आज पैसा मेरो मात्रै यति हो, तपाईँ यो 18-20 वर्षको कलिलो बालबालिकाहरू अहिले विदेश नजानुहोस्, नजानुहोस् भने होइन, अहिले नजानुहोस्। जब तपाईँ ब्याचलर लेभल पास गर्नुहुन्छ, मास्टर गर्नुहुन्छ, तपाईँ मेच्योर्ड बन्नुहुन्छ, तपाईँ अब पैसा तिरेर जाने होइन के, नेपाली अब पैसा खर्च गरेर जाने होइन, अब डलर लिएर जाने हो। किन भन्दा मेहनती मान्छेलाई त विश्व बजारले खोजेको छ नि त। आज हामीले पनि त खोजिरहेको छौँ राम्रो मेहनती मान्छे। भनेपछि त अब नेपाली विद्यार्थी र डलर लिएर जाने हो, हामीलाई त बोलाइरहेछ त। अमेरिका अहिले पिएचडी गर्न जान्छु भन्ने हो भने ब्याचलर मास्टर गरेका विद्यार्थीहरूलाई त उसले त आह्वान गरेको छ, डलर लिएर जाउँ, पढौँ, सर्टिफिकेट ल्याउँ, यही मुलुकमा फेरि फर्केर आउनुपर्छ भने होइन। तपाईँसित क्षमता छ भने त विश्व त सानो छ नि त, मोबाइलमा अट्छ नि अहिले त।
यहाँले भनेको विषयमा केही समय अगाडि विद्यार्थीले अभिभावकलाई दबाब दिने गर्थे, 12 कक्षा सकिने बित्तिकै म विदेश जानु पर्यो, मलाई सबै खालको व्यवस्थापन गरिदिनुहोस् भनेर एकदमै धेरै दबाब हुन्थ्यो विद्यार्थीको। तर अहिले पछिल्लो समय सर आफै पनि साक्षी हुनुहुन्छ, जानकार हुनुहुन्छ, अभिभावकको दबाब विद्यार्थीलाई पर्न थाल्यो, त के हेरेर बसेका छस् यहाँ, तेरो साथी विदेश गइसक्यो, त जाँदैनस्। देख्नु भएको छ नि त्यो त।
होइन होइन, छैन। यो मान्नुहोस्, अभिभावकहरूलाई आफ्नो सन्ततिलाई 18-20 वर्ष उमेर भएको सन्तति एकाध छोडिदिउँ, अपवादका कुरा नगरौँ। ब्याचलर नपढिकन +2 पढेको बच्चालाई कुनै पनि अभिभावकलाई विदेश पठाउनु मन छैन। तपाईँ देख्नुहुन्छ नि त, आज विदेशमा गएका बच्चाहरू छोराछोरीहरू बाबुआमाको यहाँ डेथ हुँदाखेरि त कति दिन आइसमा राख्नु पर्ने अवस्था छ। कि हामी यहीँ सहेर बस्ने हो, यहीँ हेरेर बस्ने हो त यो मुलुकले? हो, राज्यले पनि विश्वविद्यालयले पनि अब नयाँ गतिमा जानको लागि अहिलेका युवालाई पलायन हुन बच्नको लागि आशाका किरण चाहिँ देखाउनुपर्छ। तिमी युवाहरू यही मुलुकमा केही गर्न सक्छौ भन्ने क्षमता देखाउनुपर्छ। हामी त कस्तो भयौँ भने, म पनि त एउटा गाउँमा पढेर आएको मान्छे हो नि त, सरकारी विद्यालयमा पढेर आएको होइन। मलाई अमेरिका गएर कमाउनलाई र बस्नलाई जानुपर्छ भन्ने मलाई आज त लाग्दैन। गरेपछि के हुँदैन भने हामी कस्तो भयौँ भने आफ्नो मुलुकमा केही पनि गर्न नहुने, हामी 25-30 हजारको जागिर कसैले दियो भने थोरै हुने हामीलाई, हामी गर्न नचाहने, हामीले अरू लेभलको काम गर्न नसक्ने। अमेरिकामा गएर रेस्टुरेन्टमा काम गर्न चाहिँ हामीलाई हुने, नेपालमा चाहिँ आफै रेस्टुरेन्ट खोलेर उद्यमी बनेर काम गर्न चाहिँ हामीलाई नहुने। गर्नु पर्यो, लगनशील हुनु पर्यो, खट्नु पर्यो। पैसा नेपालमा राम्रो छ तर लाग्न त पर्यो नि, खट्नु पर्यो। सरकारले एउटा कुरा मात्रै के हो भने नेपालमा म केही उद्यमी बन्छु भनेर लागेका मान्छेलाई सुरक्षाको प्रत्याभूति चाहिँ दिनुपर्छ। युवा पढिरहेका विद्यार्थीलाई तिम्रो भविष्य यहाँनिर छ भनेर बाटो देखाइदिनुपर्छ। यो मुलुकलाई कति इन्जिनियर, कति डाक्टर, कति सिए, कति म्यानेजर चाहिन्छ आजको 10 वर्षमा भन्ने कुराको तथ्याङ्क यो मुलुकमा सरकारले निकाल्नुपर्छ, राज्यले निकाल्नुपर्छ। त्यो अनुसार विश्वविद्यालय खोल्नुपर्छ, त्यो अनुसारको भर्ना प्रक्रिया गर्नुपर्छ। आज त भइदियो के त भन्दा सबभन्दा समस्याको कुरो त अर्कै छ। अब त 1 नम्बर प्रदेशमा विश्वविद्यालय खोलेको छ, एप्लिकेसन दिएको छ 7 नम्बर प्रदेशमा। 1 नम्बर प्रदेशमा विश्वविद्यालय खोल्नुको औचित्य के हो? त्रिभुवन विश्वविद्यालयले सबै क्याम्पसलाई थेग्न सकेन, प्रदेश वाइज विश्वविद्यालयहरू बनाऊ, त्यो प्रदेशमा भएका क्याम्पसहरूलाई त्यो विश्वविद्यालय आफूले अपनत्व ल्याओस् भनेर गरे हो नि त। आज तपाईँ हेर्नुहोस् न, व्यथिति, राजनीति व्यथिति पनि हो कि हो
सरले विश्वविद्यालयको कुरा उठाइहाल्नुभयो। सर आफै पनि विश्वविद्यालयका प्राध्यापकहरूको जुन साझा संस्था त्यसको एउटा पदाधिकारीको जिम्मेवारी लिइसकेको व्यक्ति, नेपालका विश्वविद्यालय, अरू विश्वविद्यालयको कुरै छोडिदिउँ, त्रिभुवन विश्वविद्यालय, इन्जिनियरिङ मेडिकलको कुरा मात्रै होइन, सबै संकायको कुरा गरौँ हामीले। आफ्ना सन्तानलाई आँखा चिम्लिएर यो विश्वविद्यालयमा भर्ना गर बाबु गर नानी भन्ने खालको वातावरण छ अहिले?
होइन? हिजोको दिनमा भन्दा आजको दिनमा केही सुधार चाहिँ आएको छ। यो सबै के हो भने सबैभन्दा पहिले राजनीति बलियो हुनुपर्छ कि। यहाँ के भयो भने सरकार जसले चलाउँदै हुनुहुन्छ राजनीतिक दलहरूले, उहाँहरू यो सरकारमा कति समय बस्ने भन्ने कुराले पनि हुँदो रहेछ क्या। हेर्नुहोस्, किन भन्दा आज म मन्त्री छु, मैले एउटा योजना बनाउँदैछु, आजको 2 महिनापछि हो कि 3 महिनापछि हो कि भोलि बिहान उठ्दा हो मेरो मन्त्री रहन्छ है बच्छ भन्ने त थाहा छैन। भनेपछि त्यो अवस्थामा मान्छेले के गर्यो भन्दा त्यसमा चिन्तन गर्न छोड्यो, सोच बनाएन। होइन भने नेपालमा के दिग्गज मान्छे नभएको? नेपालमा एक से एक विद्वानहरू हुनुहुन्छ, एक से एक अनुसन्धानकर्ताहरू हुनुहुन्छ। यो विश्वविद्यालयलाई साँच्चै कस्तो बनाउनु पर्छ भन्ने योजना नभएको हो र? योजना छ नि। विद्यार्थीलाई रिजल्ट निकाल्ने कुरा, परीक्षा गर्ने कुरा, पढाउने कुरामा, सिलेबसका कुरामा हाम्रा विश्वविद्यालय विश्वका कोहीभन्दा कमजोर छन्।
राजनीतिले गर्दा विश्वविद्यालय सखाप भयो, बिग्रियो, ध्वंसको बाटोमा गयो भन्ने एउटा जुन भाष्य छ नि, यदि त्यसलाई स्वीकार गर्ने हो भने प्राध्यापकहरू कति जिम्मेवार छन्?
होइन, यस्तो छ, प्राध्यापकहरू जिम्मेवार हुनुहुन्छ। किन भन्दा मैले जहिले पनि भन्ने गरेको के हो भने म हिजो नेपाल प्राध्यापक सङ्घ केन्द्रीय कोषाध्यक्ष भएर बस्दा पनि हामी विश्वविद्यालयमा प्राध्यापक भएर बस्ने हो भने राजनीतिक दलको झोला हामीले घरमा बिसाउनुपर्छ, विश्वविद्यालयको गेटभित्र ल्याउनु हुँदैन भन्ने मान्छे हो म। हिजो पनि हो, आज पनि हो, म भोलि पनि हो फेरि। किन भन्दा विश्वविद्यालयभित्र गएको त विद्यार्थीलाई पठन पाठन गराउनको लागि र विश्वविद्यालयको भविष्य निर्माण गर्न केही न केही हाम्रो पनि मद्दत पुग्छ भनेर हामी लाग्यो भने त विश्वविद्यालयमा त
सरका कुनै सहपाठी साथीहरूले, सहकर्मी साथीहरूले अथवा भनौँ प्राध्यापकहरूले सर त अहिले बाहिर हुनुहुन्छ, त्यो झोला त्यागेको देख्नु भएको छ?
यस्तो छ। अब त्याग्नुहुन्छ बिस्तारै, होइन
त्याग्नुहुन्छ भनेर हामीले अपेक्षा गर्ने विषय छुट्टै।
धेरैले त्यागिसक्नुभएछ, अब त्याग्दै जानुहुन्छ। किन त्याग्दै जानुहुन्छ भने जुन अहिलेको राजनीति संस्कार आयो, राजनीतिमा जुन भागभण्डाका संस्कारहरू उत्पन्न भए नि, र अहिलेसम्म भएको के निजी विद्यालयमा र सरकारीमा तपाईँ भन्नुहोस् त, निजीले के भन्छ? हाम्रो होइन राम्रो भन्छ। सरकारीले के भन्छ? राम्रो होइन हाम्रो भन्छ। यो युद्ध जबसम्म सिद्धिँदैन नि तबसम्म हुने त यही नै हो नि। त्यसले गर्दा के भने विश्वविद्यालयमा चाहे पदाधिकारीका कुरा गरौँ, चाहे अन्य क्षेत्रका कुरा गरौँ, सबैभन्दा पहिले यो विश्वविद्यालय मैले कस्तो बनाउने भन्ने कुराको सोच बनाउने मान्छेलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ विश्वविद्यालय बनाउनलाई।
राजनीतिक अस्थिरताको कुरा गर्दा सरले खुलेर कुरा गर्नुहोस्, खुलेर कुरा राखिदिनुहोस्। जुन हामी राजनीतिक अस्थिरताले, राजनीतिले विश्वविद्यालय व्यथिति भयो भनेर भनिराखेका छौँ नि, प्राध्यापक, विश्वविद्यालयका पदाधिकारीहरू कति जिम्मेवार छन् यसमा?
होइन, यस्तो हुन्छ, पदाधिकारी र प्राध्यापकहरू जिम्मेवार हुने कुरो एउटा पाटो छ। जब सरकार बलियो हुन्छ नि, म एउटा प्राध्यापक छु भने म गलत बाटोमा हिँड्दा त मेरो जागिर छ कि छैन भन्ने मलाई राजनीतिबाट अहिले एक किसिम बाहिर राख्नुहोस् त, सरकारले चाह्यो भने मलाई राख्न र निकाल्न सक्दैन।
सर, एउटा प्राध्यापक भनेको प्राज्ञिक व्यक्तित्व, आफैमा एउटा सम्मानजनक पद, आफ्नो अनुशासन, नैतिकता, त्यो पेसाप्रतिको धर्म हुँदैन
ठिक छ, होइन, धर्म निभाउँदा निभाउँदै कसैले गलत बाटो लियो ल, होइन कसैले लियो ल, तर त्यसलाई राजनीतिले संरक्षण गर्यो कि गरेन भन्ने महत्त्वपूर्ण कुरा हो नि त।
झोला बोकेर हिँड्ने।
आज राजनीतिले तपाईँ आफै हेर्नुहोस्, कुनै पनि घटना भएको यो मुलुकमा कुनै घटना कसैले कसैलाई मार्यो, घटना घट्यो, के नेपालको प्रहरी सक्षम छैन? मलाई भन्नुहुन्छ भने आजको दिनमा विश्वमा सबैभन्दा बलियो र सशक्त अनुसन्धान गरेर पक्रिन सक्छ नेपालको प्रहरी छ। तर राजनीति जब लोगो आउँछ, जब राजनीति त्यहाँ झन्डा ओढिन्छ, त्यसपछि त्यो चिज चाहिँ कसरी हराउँदै जान्छ भन्ने तपाईँ हामीले देखाएको छैनौँ। त्यस हुनाले के हो भने विश्वविद्यालयलाई राजनीति गर्ने जुन सङ्गठन अथवा सरकार चलाउनेले स्वतन्त्र रूपले चलाउन दिन सक्ने वातावरण बनाउनुपर्छ। हिजोको दिनमा तपाईँले भनेको कुरा मिल्छ, प्राध्यापकले झोला बोकेकै हुन्, शिक्षकले झोला बोकेकै हुन्, कर्मचारीले झोला बोकेकै हुन्। हिजोको दिनमा किन झोला बोके?
विद्यार्थीले समेत
विद्यार्थीले बोके। किन बोकेर किन बोकाइयो भन्दा हिजो राजतन्त्र फालेर बहुदर ल्याउनु थियो, लोकतन्त्र ल्याउनु थियो, गणतन्त्र पनि त ल्याउनु थियो, सबै चिज आइसकेन अब भने अब के बाँकी छ? अब त्यसलाई बचाउन बाँकी छ।
तैपनि झोला बोक्न छोडेका छैनन्।
झोला बोक्न छोडे होइन, बोकाउने परम्परा त हेर्नुहोस्, कसैले कसैलाई बोकाउने बानी लागेको छ भने बोकाउन मन लागिरहन्छ, बोकाइरहन्छन्
अब यही परिस्थितिका बीच झोला बोक्ने बोकाउने केहीले छोडे होलान्, राजनीतिक अस्थिरता, हस्तक्षेप जुन कुरा छन् नि यावत, यही सन्दर्भमा अहिलेको यो वर्तमान अवस्थामा नेपालका जुन विद्यार्थी विदेश जाने क्रम भनेर हामीले कुरा गऱ्यौँ, नेपालमा यो परिस्थितिमा गुणस्तरीय शिक्षा सम्भव छ कि छैन?
होइन। गुणस्तरीय शिक्षामा त दुविधा छैन सर। किन छैन भने क्लासरुममा गइसकेपछि प्राध्यापकले पढाउने कुरामा उसले राजनीति हेरेर क्लासमा मलाई के लाग्छ भने मेरो 33 वर्षको अनुभवमा म कक्षा कोठामा गएर किताब लिएर पढाउन थालेर विद्यार्थीको अनुहार देखेपछि मैले सबै कुरा भुल्नुपर्छ, भुल्छु पनि। सबै प्राध्यापकले एक हात छोडिदिनुहोस्, सबैले भुल्नुहुन्छ। किन भन्दा त्यो विद्यार्थीको भविष्य अनुहार हेर्ने हो हामीले। त्यस हुनाले विद्यार्थीलाई पढाउने कुरामा, अन्य काम गर्ने कुरामा, कसैलाई राजनीतिक कुरामा दौडधुप गर्नु, कतिजना मान्छे होला राजनीतिमा दौडधुप गर्ने सर, सबैजनाको त पहुँच पनि हुँदैन,
टिक्न गाह्रो छ सर, हरेक व्यक्तिलाई टिक्नु छ यो समाजमा, यो देशमा टिक्नु छ, परिवार पाल्नु छ, सबै दौडिनु परेन, सबै जानु परेन।
पर्दैन। तपाईँ क्षमतावान बन्नुहोस्, तपाईँसित भएको क्षमतालाई प्रयोग गरेर देखाउनुहोस्, तपाईँलाई खोज्दै आउँछ। आज म विद्यार्थीलाई भन्ने गरेको छु, विद्यार्थीलाई के भन्छु भने तिमी इन्जिनियर बन, सर्टिफिकेट ल्याऊ, तिमी अब राजनीतिक दलको झोला बोक्ने होइन, तिमीलाई राजनीतिक दलले खोज्न आउने बन्छौ। आउँछ सर। अहिले हेर्नुहोस् न तपाईँ, योभन्दा पहिलो चुनावमा हेर्नुहोस्, बिस्तारै आइरहेछ त, युवाहरूको जमात आउँदै छैन। एकजना बालनले त हल्लाइदिएछ नि त देश त, हल्लाइदिएको छैनन्। किन? आफूले गल्ती नगरेर आफूसित क्षमता खबर म केही गर्छु भनेर लागेपछि त हुन्छ त। त्यस्ता क्षमतावान युवा यो मुलुकमा नभएका हुन् र युवा त प्रशस्त छन्। मात्रै के हो भने भविष्य अन्यल हुन्छ कि भन्ने जुन शङ्का छ, म के भन्छु भने युवाहरूलाई तपाईँहरू यही मुलुकमा पढ्नुहोस्, नेपालको शिक्षा राम्रो छ। इन्डिया गएर पढेर 4 लाख रुपियाँ इन्जिनियर भएर आउने विद्यार्थीले कस्तो सर्टिफिकेट लिएर आउँछ भन्ने हामीले देखाएको छैनौँ इन्डिया गएर।
अहिले त इन्जिनियरिङ परिषदले लाइसेन्सको परीक्षा लिन थालेको छ।
अहिले लाइसेन्सको रिजल्ट हेर्नुहोस् न तपाईँ, मित्र राष्ट्रमा गएर विदेशमा गएर पढेर आउने विद्यार्थीले 10 देखि 15% लाइसेन्समा पास गरेका छन्। भनेपछि त हाम्रो नेपालमा पढेका विश्वविद्यालयका विद्यार्थीको हेर्नुहोस् अब। त्यस हुनाले हाम्रो नेपालमा अहिले एउटा हल्ला हो के, कहिलेकाहीँ दुःख लाग्छ मलाई तपाईँले भनेको रहँदा, भिसी आउनुहुन्छ, मन्त्री आउनुहुन्छ, प्रधानमन्त्री आउनुहुन्छ, एउटा कुरा भन्नुहुन्छ, विश्वविद्यालयको क्यालेन्डर बनाउनुहोस् भन्नुहुन्छ। ए बाबा, बनाउन बाँकी रहेका कहीँ कमी कमजोरी भएका क्यालेन्डर बनाउनुहोस् भन्ने हो नि त उहाँहरूले त। आज म तपाईँलाई दाबीका साथ भन्छु, मैले हिजो अरू पनि भने, आज मेरो कलेजमा भर्ना आउने विद्यार्थीलाई इन्जिनियरमा मैले तपाईँले कति गते जाँच दिनुहुन्छ, कहिले पढाइ सुरु हुन्छ, तपाईँ कहिले तपाईँको इन्जिनियर भ्याइन्छ भन्ने कुराको म क्यालेन्डर दिन सक्छु, 4 वर्षको, 5 वर्षको। त्यो मैले बनायो हो, आइओईले बनायो। त्यसमा आइओईले जुन किसिमले आफूलाई परिमार्जन गर्दैछ, जुन किसिमले आफ्नो इन्जिनियरिङको जुन गरिमालाई बचाउन प्रयास गरेको छ, तपाईँ आज आफै भन्नुहोस्, अहिलेको प्रवेश परीक्षामा 24 गते बेलुका प्रवेश परीक्षा सिद्ध्या हो, राति रिजल्ट निकाल्यो, भोलिबाट भर्ना प्रक्रिया सुरु गर्यो।
तर कतिपय इन्जिनियरहरू अथवा यो क्षेत्रका जानकारहरूले यो प्रवेश परीक्षाको कुनै तुकै छैन, प्रवेश परीक्षा इन्जिनियरिङ अध्ययन संस्थानले किन लिनु पर्यो, विद्यार्थीलाई हुसै भर्ना गरिदिए भयोसम्म भन्न भ्याए।
अनि यस्तो छ, त्यो विभिन्न विश्वविद्यालयहरूमा प्रवेश परीक्षा छैन, त्यसैले गर्दा विद्यार्थी हिजोको दिनमा 400-500 गुणाले आवेदन दिन्थे र प्रवेश परीक्षा चाहिएको थियो, आज चाहिँदैन भन्ने कुरा एउटा हो। त घट्दो छ, किन भन्दा अहिले तपाईँ यत्तिकै हेर्नु नि, विद्यार्थी सङ्ख्या त स्वतः घट्दो छ, जनसङ्ख्या नै घट्दो छ, प्रोडक्सनै घट्दो छ, होइन?
विद्यार्थी सङ्ख्या घट्दो छ।
आज भने विद्यार्थी सङ्ख्या प्रवेश परीक्षाको महत्त्व चाहिँ हो, तर प्रवेश परीक्षामा मैले पनि मेरो पनि अहिले मेरो यसैमा मेरो डिस्कस चलिरहेको छ आइओईसित, विश्वविद्यालयसित। हिजोको दिनमा सङ्ख्या बढी थियो, तपाईँले प्रवेश परीक्षा उचित थियो, प्रवेश परीक्षा लिनुहोस्, विद्यार्थीलाई ऱ्याङ्किङको आधारमा रिजल्ट निकालिदिनुहोस्। अब्बल दर्जामा हुने विद्यार्थी स्कलरसिप खाएर पढ्छ, उसले चाहेको विषय र चाहेको कलेज रोज्छ, त्योभन्दा तल आउनेले उसले आफूले चाहेको विषय नपाउन सक्छ, चाहेको कलेज नपाउन सक्छ। विद्यार्थीलाई सबै ऱ्याङ्किङ गरेर निकालिदिनुहोस्, किन भन्दा ऊ त +2मा नेपाल सरकारले नै बनाएको विधि अनुसार +2 पास गरेर क्वालिफाइड भएर प्रवेश परीक्षा दिया हो नि, ऊ त क्वालिफाइड छ भनेपछि त उसले प्रवेश परीक्षामा भाग लिनुको अर्थ के हो भने कि त स्कलरसिपको लागि भाग लिने हो, चाहेको कलेज रोज्न भाग लिने हो, चाहेको विषय रोज्न हो नि त। भने त्यसलाई फेल गरेर फेरि हामीले खाडी नपठाउँ, फेरि विदेश नपठाउँ, उसले रोजेको विषय र रोजेको क्याम्पसै नपायो भने ऊ यो मुलुकमा बसेर इन्जिनियर बन्न त सक्छ नि त। त्यस्ता विद्यार्थीलाई ऱ्याङ्किङको आधारमा रिजल्ट निकालिदिनुहोस्, प्रवेश परीक्षा लिनुहोस् विधिवत रूपमा र ऱ्याङ्किङको आधारमा निकाल्नुहोस्। र विदेश जाने विद्यार्थीलाई नेपालको उच्च स्तरीय प्रवेश परीक्षामा पास भएको छ भने त्यो पास भएको विद्यार्थीलाई मात्रै उसको क्षमता, आर्थिक क्षमता सित पनि लिएर बल्ल बाहिर जाने पर्मिसन दिउँ, हामीले रेकर्ड राखेर बाहिर जान दिउँ। विद्यार्थीले 4 वर्षमा बाहिर गएर पढेको कुरा नेपालमा रिपोर्टिङ गर्ने पनि त एउटा व्यवस्था गर्नुपर्छ। म एउटा विश्वविद्यालयमा काम गर्ने मान्छे अमेरिका स्कलरसिपमा पढ्न गएँ भने मैले प्रत्येक वर्ष रिपोर्ट बुझाउनु पर्दैन त। भइ त नेपाल सरकारले शिक्षा मन्त्रालयले आफ्नो विद्यार्थीको तथ्याङ्क, जनताको तथ्याङ्क लिन सक्दैन। एनओसी चाहिँ खुइ खुइ गेटामा बसेर दिने, त्यो एनओसी लिएर गएको विद्यार्थीले पढ्यो कि पढेन विदेशमा गएर, उसले कोर्स कहाँ पढ्दैछ, ऊ कुन अवस्थामा छ भनेर तथ्याङ्क लिनुपर्ने हाम्रो आवश्यकता हो कि होइन? आज बङ्गलादेशमा समस्या पऱ्यो परेन हेर्नुहोस् त एउटा घटनाले ती विद्यार्थीको भोलि बिहान हामीले समाधान गर्नुपर्ने बाध्यता आउन सक्छ नि त, त्यहाँ समाधान भएन भने त हाम्रा नेपाली जनता हुन् नि ती त यो मुलुकमा पढ्न नपाएर गयो कि पाउँदा पाउँदै गयो त फरक चिज हो, तर विश्वको जुनसुकै युनिभर्सिटीमा पढ्न गए पनि अप्ठ्यारो परेको बेलामा त बोक्ने भने, अभिभावक भने, जेसुकै भने आफ्नै मातृभूमि हो नि त।
यो आइओईको प्रवेश परीक्षाको कुरा गर्दाखेरि सर, त्रिभुवन विश्वविद्यालयको अझै पनि साख नेपालको चिकित्सा शिक्षा, इन्जिनियरिङ शिक्षा आइओईसँग, आइओएमसँग थियो। तर यो प्रवेश परीक्षामा जति नम्बर ल्याए पनि पास हुने पद्धति आयो नि यसपटकदेखि। कुनै बेला 50% ल्याउनु पर्थ्यो प्रवेश परीक्षा पास गर्ने इन्जिनियरिङको, घट्दै आएर 40, 35, 30, 27 हुँदै यसपटकदेखि परीक्षामा एटेम्प्ट गरिसकेपछि 6500 जना विद्यार्थीभित्र पर्यो भने पास भइयो, नाम निस्क्यो, इन्जिनियरिङ भर्ना गर्न पाइयो।
होइन, तपाईँ त्यो भ्रममा हुनुहुन्छ। 9395 जनाले आवेदन दिएका थिए र परीक्षा दिएका थिए, 6530 जना विद्यार्थी मात्रै पास भएका छन् र एउटा
6500 आइओईले एउटा यस्तो सूचना निकाल्यो, जम्मा सिट सङ्ख्या 4200 को हाराहारीमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै 4300 नै भन्नुहोस्, त्यसको 1.5 गुणा हुने गरी विद्यार्थी पास हुन्छन्।
4344
त्यसको मतलब यति नम्बर ल्याउनु पर्छ भन्ने रहेन।
यस्तो हुन्छ होइन। त्यो त के हो भने तपाईँहरूले मिडियाकर्मीले यो कुरा भन्न त झन् मिल्दैन थियो। यो भन्नुपर्ने कसले थियो भन्दा विदेशी विश्वविद्यालयले, कन्सल्टेन्सीहरूले उठाउनु पर्ने कुरा हो।
तपाईँहरू मिडियाकर्मीले त उठाउनु पर्ने कुरा के हो भने तपाईँहरूले 1.5 लिँदाखेरि पास गर्दाखेरि कति विद्यार्थीले यहाँ पढे त, कति सिट पुरा भयो त भनेर तपाईँहरूले यो पास सङ्ख्या बढाउनुपर्छ। विद्यार्थीले पढ्न पाउने अवसरबाट वञ्चित गर्नु हुँदैन। एउटा कुरा प्रवेश परीक्षामा के हो भन्नु छ भने 5वटा क्वेसन टिक लाउँदाखेरि बिग्रिनु र 5वटा बन्नुले त धेरै फरक पर्ने हो नि। तर बच्चा त +2 पास गरेर क्यापेबल भएर गएछ नि प्रवेश परीक्षातिर।
तर प्रवेश परीक्षा भन्ने जुन साख थियो नि, जुन जोगाइराखेको थियो नि, त्यो रहेन सर।
रहेको छ, आज पनि रहेको छ। विभिन्न विश्वविद्यालयले प्रवेश परीक्षा नलिकन भर्ना गर्न मिलेको छ। आइओएले त विधिवत रूपमा प्रवेश परीक्षा लिएर तिम्रो ऱ्याङ्किङ यहाँ छ भनेर देखाएर उसको पर्सेन्टेज मार्क्स पनि स्कोर कार्डमा बकाइदा आउँछ र तिमी अब क्यापेबल छौ पढ भनेर दिएको कुरा छ। यो बजारमा मात्रै ल्याइएको कुरा के हो भने 27 आए पनि पास, 22 आए पनि पास, यो बजारको हल्ला हो। रियालिटी त यो होइन। रियालिटी हो भने त हामी निजी कलेज सञ्चालन गर्ने त के भन्छौँ भने तपाईँहरूले ऱ्याङ्किङको आधारमा रिजल्ट निकालिदिनुहोस्। विश्वविद्यालयले खोलेका कलेजहरूमा उसले चाहेको विषय र चाहेको कलेज रोज्नको लागि मार्क्स ल्याउनु पर्यो।
सम्बन्धन प्राप्त निजी कलेजहरू जो यहाँहरू आफै सञ्चालक हुनुहुन्छ, आइओईले त्यहाँ बस्ने पदाधिकारीहरूले यहाँको दबाब थेग्न सकेनन्। त्यसकारण जति पनि कलेजहरू छन् त्यहाँ विद्यार्थी सङ्ख्या मजाले भर्ना गर्न पुग्ने गरी पास गरिदिनुपर्छ भनेर दबाब दिनुभयो।
तपाईँले दबाब दिनुभयो भनेर मलाई भन्दाखेरि त हामीले दिएर दबाबले हुने होइन, यो अनावश्यक कुरा हो। तर मलाई के लाग्छ हो यही हो क्या तपाईँहरूले गरेको, पत्रकार साथीहरूले यो गर्नु हुँदैन भन्ने हो। पत्रकार साथीहरूले समाजमा गर्ने अभियन्ताहरूले त भन्नुपर्ने के हो भने तपाईँकोमा प्रवेश परीक्षा दिन चाहेका विद्यार्थीले यो मुलुकमा जुनसुकै विषय पढ्न पाउने गरी पनि तपाईँहरूले चाहिँ यिनलाई विदेश जानबाट रोकिदिनुहोस्। ठिक छ त, एउटा विद्यार्थीलाई सिभिल पढ्नलाई ऱ्याङ्कले भ्याएन, उसलाई अर्को विषय पढ्न त ऱ्याङ्कले भ्याउँथ्यो होला नि त।
सरले एउटा कुरा के स्वीकार दिनुहोस् भने कुनै बेला नेपालका निजी इन्जिनियरिङ कलेज त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त 10वटा निजी शैक्षिक संस्थाहरू छन्। सिभिल इन्जिनियरिङको कुरा गरौँ, कुनै बेला तछाड मछाड हुन्थ्यो त्यो इन्जिनियरिङ पढ्न। सरले भन्नु होला अहिले स्कोप अरू इन्जिनियरिङको छ भनेर, तर आज कलेजले विद्यार्थी खोज्नलाई निकै हम्मे हम्मे परेको छ। यदि नेपालको इन्जिनियरिङ शिक्षाप्रति गुणस्तरीयताप्रति पहिला जुन साख थियो नि, सरको कलेजमा सिभिल इन्जिनियरिङ पढ्न पाए हुन्थ्यो अथवा अर्को इन्जिनियरिङ पढ्न पाए हुन्थ्यो भन्ने विद्यार्थीको जुन तीव्र आकाङ्क्षा हुन्थ्यो त्यो त अहिले छैन नि सर।
होइन, मैले भने त्यो नभएको कारण पढाइ नभएर, कोर्स नराम्रो भएर, विश्वविद्यालय नराम्रो भएर, आइओए नराम्रो भएर हो त होइन नि।
राजनीति हुन थाल्यो आइओईमा समेत।
ए मैले भने तपाईँलाई आइओईमा समेत भन्ने कुरै भएन, त्रिभुवन विश्वविद्यालय मात्रै होइन, सबै विश्वविद्यालयहरूमा राजनीति गर्ने दलहरूले त्यहाँ राजनीति नगरिदिनुहोस्। त्यहाँ राजनीतिको अब आवश्यकता छैन, हामी गणतन्त्रमा आइसक्यौँ। यहाँका युवाहरूलाई नेपालमा बसेर केही गर्न सिकाउनेलाई तपाईँहरूले बनाइदिनुहोस् र तपाईँलाई यो मुलुकमा कति इन्जिनियर चाहिन्छ भन्ने कुराको तपाईँहरूले चाहिँ के गरिदिनुहोस् भने प्रक्षेपण एउटा त गरिदिनु त परेन। आज 10 वर्षमा कतिजना इन्जिनियर चाहिन्छ भन्नु परेन। कोभिड पछि कम्प्युटर इन्जिनियर बढेको बढेन भए किन मान्छेले कोभिड पछि के बुझ्यो, अब यो जमाना भनेको कम्प्युटरको आइटीको हो भन्ने बुझ्यो। आज म हेर्दैछु, आज हेर्दैछु सिभिल इन्जिनियरमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या हिजो दिनमा घट्यो तपाईँले भन्छ, आज सिभिल इन्जिनियर पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। अब आजको 2 वर्षमा हेर्नुहोस्, फेरि आइयुका 15वटा क्याम्पस छन् नि आङ्गिक र सम्बन्धन, सबैमा भर्ना पाउन यत्तिकै फेरि जोड हुन्छ। किन जोड हुन्छ भन्दा अब विद्यार्थी विदेश गएर त के के पाइँदो रहेछ भन्ने त अनुभव गरे नि त, के गरेर पढेर आइन्छ आइन्न, कति दुःख पाइन्छ भन्ने अनुभव गर्नन्। त्यो मात्रै होइन, राजनीति गर्ने नेताहरूले सोच्नुपर्ने होइन आज युवा पलायन भयो भनेर हामीले चिन्ता गरिरहेका छौँ। आजको 10 वर्षपछि प्ले ग्रुपमा बच्चा पाउँछ? प्ले ग्रुपमै बच्चा आउँदैन। अब युवा गइसक्यो, बुढाखाडा नेपालमा बसेर हुन्छ के त? भनेपछि त्यही भएर राजनीति गर्ने नेताहरूले, सरकारमा बस्ने राजनीतिक दलहरूले के विचार गरिदिनु पर्यो भने अब यो मुलुकमा युवालाई टिकाउनको लागि एउटा कमसेकम पनि केही अगाडिका भविष्यका बारेमा भनिदिनु पर्यो। हो, विश्वविद्यालय गर्ने कुरा छ नि तपाईँले भन्छ, जस्तो अहिले आइओएले के गर्यो, इन्टर्नसिपको व्यवस्था थिएन, अब इन्टर्नसिपको व्यवस्थामा ल्यायो, अब पेड इन्टर्नसिपमा ल्याउनु पर्यो, अब 6 दिन होइन कलेज पठाउने के नेपालमा पनि अब इन्जिनियरहरूलाई, अब 4 दिन पढ्न पठाउने हो, 2 दिन काममा लाउने हो। यहाँ त समस्या कहाँनिर हो? कुनै मन्त्रालयमा बसेको मानिसलाई, सचिवहरू लगायत मन्त्रीहरूलाई हेर्नुहोस् तपाईँ, आज हाम्रो विकासका बजेटको पैसा कति फ्रिज भएछ हेर्नुहोस् त। कोही मान्छे बसेर कलम चलाएर
एक त विकासको बजेटै निकै सानो भोल्युमको छ, सानो भोल्युमको बजेट पनि खर्च हुन सकेको छैन।
जति छ किन भएन, किन भएन ल भन्नुहोस् न।
कर्मचारी भ्रष्ट भए, इन्जिनियर भ्रष्ट भए भन्ने छ।
होइन, कर्मचारी भ्रष्ट भएर मात्रै होइन, कर्मचारीलाई काम गर्नलाई मोनिटरिङ गर्ने त राज्यले होला नि त, राज्यले होइन मोनिटर गर्ने। आज तपाईँले बाटो बनाउनु भयो, बाटो बनाएको उद्घाटन नहुँदै बाटो भत्किया छ, पुल भत्किया छैन, तिनलाई कारवाही गरेर कालो सूचीमा लगेर भोलिबाट तिनलाई ठेक्कापट्टा नदिउँ त अर्काले त्यो काम गर्छ गर्दैन नि। त्यस हुनाले के हो भने
कुनै पनि परियोजना चाहे सानो होस् चाहे ठुलो होस्, यो विकासको कुरा सरले उठाइहाल्नुभयो। परियोजना अगाडि बढाउँदाखेरि त्यहाँको एउटा प्राविधिक जनशक्तिको दस्तखत नभइकन त्यो परियोजना अगाडि बढ्दैन। त्यो भनेको इन्जिनियर सरहरूले उत्पादन गर्नुहुन्छ। कस्तो इन्जिनियर उत्पादन गरिराख्नु भएको रहेछ?
यस्तो हुन्छ, इन्जिनियरले त्यो परियोजनामा सही गर्ने कुरोमा तपाईँले भनेको कुरो गर्नै पर्छ, तर त्यो परियोजना आउँदाखेरि नै कुन उद्देश्यले आयो महत्त्वपूर्ण कुरा हो के हेर्नुहोस्। हो तपाईँले भने कतिपय कुरामा नैतिकता नहोला, आचरण नहोला, त्यो नहोला, होइन, इथिक्स मजाले पढाउँछौँ हामी, तर एउटा कुरा के बुझ्नुहोस् भने त्यो आउनुको उद्देश्य के होला भन्ने हो कि।
इन्जिनियरिङ इथिक्स भनेर त पढाउनुहुन्छ नि यहाँहरूले,
परियोजना ल्याउनु त ल्याइयो, कसका लागि ल्याइयो? पहिले पहिले सुनिन्थ्यो कि म सानो हुँदा मैले सुन्थेँ, कुनै जिल्लामा चाहिँ पहिले त सबै ठाउँमा गाडी घोडा थिएन, अञ्चलाधीशहरू कसैलाई घोडा किन्नु पर्यो भनेर यति फिट अग्लो, यो कालो पुच्छर भएको, सेतो कान भएको घोडा चाहियो भनेर भन्ने रे। भनेको कसको घोडा किन्नु परेको छ त्यसैको घोडाको जम्मै नमुना राखिदिएपछि त अर्काले ल्याउँदैन नि। भने जस्तै सरकारले पहिले परियोजना ल्याउँदा के विचार गर्नु पर्यो भने यो परियोजना हाम्रो मुलुकको लागि सम्भाव्यता छ कि छैन, यो सफल हुन्छ कि हुँदैन, यसलाई लैजान कति बजेट चाहिन्छ भनेर हामीले भन्नुपर्छ कि पर्दैन। भनेपछि सबै ठाउँमा इन्जिनियरिङ फेल भएको होइन नि, त्यसको मोनिटरिङ पनि त बाटो होला नि त, होइन र?
तर अग्रपङ्क्तिमा त्यो ल्याइएको हो अथवा उनीहरू जानाजान परेका हुन्। नेपालको प्राविधिक जनशक्ति करप्सनको मामलामा अगाडि आएको देखिन्छ।
करप्सन त यस्तो भयो हेर्नुहोस्, तपाईँले प्राविधिक त भन्नुभयो होइन, प्राविधिक त भन्नुभयो, अहिले नेपालमा भएका राजनीतिक दलमा तपाईँले सुनिरहनु भएको छैन, अहिले नेपालमा भएका सांसद मन्त्रीहरूको अहिले सहकारी काण्ड सुन्नुभएको छैन।
नीतिगत रूपमा छ, यावत रूपमा छ,
हामीले के भनेका छौँ, सहकारी ठग्ने के व्यापारी हो? तपाईँ हेर्नुहोस्, बल्ल बल्ल त्यहाँबाट लोन लिएर गएर एउटा पसल चलाउने, एउटा उद्योग गर्ने मान्छेले खाइ नखाइ गएर ब्याज तिरेको छैन। सहकारी डुबा अहिले कसले हो? बिजनेस गर्ने मान्छेले लोन लिएर डुबायो होइन नि। भनेपछि सबैभन्दा पहिले के हो भने जसले राजनीति गर्नुहुन्छ उहाँहरू पहिले आफूले आफूलाई के बनाउनु पर्यो भने म नीति नियमभन्दा बाहिर चल्दैन भन्ने बनाउनु पर्यो भन्न। त्यो बनाउने हो भने त तपाईँ आफै भन्नुहोस् न, ल सानो एक्जाम्पल दिएँ
नेताहरूले गरेका छन्, नीति निर्माण तहमा बस्ने नेताहरूले गरेका छन्, त्यसकारण सबैलाई छुट।
होइन, छुट होइन, त्यो पोलिसीले यसरी गाइड गर्यो के काम बन्दै बन्दैन। तपाईँ आज भन्नुहोस् न, ल मापसे के मापसे चेकिङ गर्न बस्ने ट्राफिकले कसैलाई छोड्या देख्नुहोस् अहिलेसम्म? नीति नियम त बनायो होला नि होइन? बनाउनेले जसले बनाउनु भयो उहाँलाई म सल्युट गर्छु, उहाँले ठुलो रिस्क लिनुभयो, रिस्क ल्यायो भने होटल व्यवसायीहरूले उहाँलाई आश्वासन दिन सक्नुहुन्थ्यो नि यो लागू नगर्नुहोस् भनेर, उहाँ त अडान लिएर गर्नुभयो नि।
यो भर्खरको घटना मात्रै सर, काठमाडौँमा 2 दिन पुरा पनि पानी परेन, 1.5 दिन जस्तो पानी पर्यो, त्यो पनि ठिकै ठिकै पानी पर्यो। यहाँ पनि साक्षी हुनुहुन्छ, म पनि यही काठमाडौँमै छु। यो 1.5 दिन ठिकैको पानी पर्दाखेरि लगभग काठमाडौँका मान्छे भागाभाग गर्नुपर्ने स्थिति देखियो। जुन हामी पुल पुलेसा बाटोघाटो नहर ढलको कुरा गर्छौँ नि, यहाँ अग्रपङ्क्तिमा इन्जिनियर हुन्छ। यो विषयमा यावत कुराहरू पनि उठेका छन् पछिल्लो समय। 3 दिन लगातार पानी पर्ने हो भने त पानी सिंहदरबारसम्मै पुग्ने अवस्था देखिँदो रहेछ। यसमा कसको दोष?
हो, मेन कुरा के हो भने हामीले बनाइएका पूर्वाधार, हामीले बनाइएका संरचना र हाम्रा योजना एक वर्ष हुन् कि 20औं वर्ष हुन् भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा। आज तपाईँ हेर्दै जानुहोस्, हामीले पनि हेरेका छौँ, किन भन्दा म कोटेश्वरमा बस्छु, दोभान पुलदेखि एमालेको पार्टी अफिसदेखि लिएर सबै डुबानमा परेको छ, हामी पनि पीडित छौँ त्यसमा।
हिमालय कलेज, यहाँले जुन कलेजको नेतृत्व गर्नुभएको छ,
हिमालय कलेज अफ इन्जिनियरिङसित जोडिएकै ठाउँमा आज हामी पीडित छौँ। अब हेर्नुहोस्, नदीको भित्रको एरिया घटाउँदै गइयो होइन, अनि घटाउँदै जाने, नदीभित्र भएको फोहोर बालुवाहरूलाई निकाल्दै गएर नदीलाई खुला बनाउँदै जाने पनि भएन। किन भन्दा समय हुँदा हामी केही पनि गर्दैनौँ, समय हुँदा केही पनि गर्दैनौँ नि। भने हिजोको दिनमा त्यो नदी बनाउँदाखेरि, घरहरू बनाउँदाखेरि मापदण्ड बनाएर त्योभन्दा बाहिर नक्सा पास नगरिकन गएको भए त यो समस्या आउँथ्यो र आउँदैन थियो होला नि त। आउँथ्यो होला एकाध समस्या, प्रकृतिसित कोही पनि लड्न भिड्न सक्दैन, यो स्वाभाविक हो होइन। भनेपछि यी चिजहरूमा त हिजोको दिनमा अब गल्ती दोहोऱ्याउने होइन कि अब यसलाई सुधार्दै लानुपर्ने बाटोमा हिँड्नुपर्छ। सुकमवासीहरू हिजो हेर्नुहोस्, तपाईँले एउटा नक्खुको एउटा घटना हेर्नुहोस् न, 4जना एउटा घरको परिवार टिनमाथि बसेको, 4 घन्टासम्म टिनमाथि बस्दाखेरि राज्यले उद्धार गर्न सकेन।
उद्धार पर्खिराख्दाखेरि
के एकजना राजनीतिक दलको नेता त्यहाँ भइदिए भए उद्धार हुँदैन थियो?
यो विकासको कुरा गर्दाखेरि विकासको संवाहक भनेको इन्जिनियर, प्राविधिक जनशक्ति। त्यो प्राविधिक जनशक्ति उत्पादन गर्ने ज्ञानको मन्दिरको नेतृत्व यहाँहरूले गर्नुभएको छ। कति नैतिकवान छन् सर, कति नैतिकता सिकाउन सकेका छौँ हामीले?
यस्तो हुन्छ सर, नैतिकता सिकाउने भने किताबले सिकाउने होइन, किताबले ज्ञान दिने हो। नैतिकता त स्कुलबाटै फालिदिइसक्यो नेपाल सरकारले। तपाईँ हामीले स्कुल पढ्दा नैतिक शिक्षा पढे होइन?
सरले त त्यसो भन्न पनि मिल्दैन, सर प्याप्सनको केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्छ।
होइन होइन, म भन्दैछु तपाईँलाई, म भन्दैछु नैतिकता भन्ने कुरो टिचरले क्लासमा गएर सिकाउनुहुन्छ, घरले पनि सिकाउने हो, समाजले पनि सिकाउने हो र राज्यको नीतिले नैतिकतामा बाँध्ने हो, बाँध्ने हो।
मतलब नैतिकता भन्ने कुरा नेपालका विद्यार्थीलाई विद्यालय लेभल तहदेखि नै त्यो छैन।
होइन होइन, नैतिकता नभए होइन, नैतिकता शिक्षक साथीहरूले सिकाउनुहुन्छ, तर हामीले एक ठाउँबाट मात्रै नैतिकताको कुरा गरेर भएन नि त। तपाईँ घरमा नैतिकताको कुरा गर्नु पर्यो, समाजमा नैतिकताको कुरा गर्नु पर्यो र राजनीतिक दलमा जुन हुनुहुन्छ राजनीति गर्ने नेताहरूले नैतिकता देखाउनु पर्यो पहिले। बच्चाले के देख्छ भन्नु त? आज एक क्लासमा पढेको बच्चाले आफूले पढेको चिज उपयोग गर्ने कहिले? 25 वर्षपछि होइन। आज एक क्लासमा पढेको बच्चाले त 25 वर्षपछि युज गर्ने त त्यो चिज त। भने त्यो बच्चाले त्यहाँ नैतिकताका अनुशासनका कुरा नपढ्या होइन, तर जाँदै जाँदा जाँदै जाँदा के देख्छ त उसले भन्दा, हेर्ने त फेरि राजनीतिक दल, मन्त्री, यो मुलुक शासन गर्ने मान्छेलाई हेर्ने उसले त, अनि त्यहाँ देख्छ र के भन्छ, आखिर पैसा कमाउने उपाय त यो पो रहेछ भनेर उसको मानसिकता परिवर्तन भइरहेका अवस्था त छन् नि। भनेपछि त्यस हुनाले के हो भने सबैभन्दा पहिले राज्यलाई सरल तरिकाले, सफल तरिकाले सञ्चालन गर्न राजनीतिक दलहरूको भूमिका हुनुपर्छ। आज राजनीतिक दलको भूमिका के भयो भन्नुहुन्छ भने दुःख लाग्छ। हेर्नुहोस्, तपाईँलाई भन्नुपर्छ मैले आज विश्वविद्यालय कसरी बनाउने, फलानु प्रदेशमा विश्वविद्यालय आवश्यकता छ कि छैन भनेर कहीँ छलफल भएको देख्नुभएछ? आज छलफल केमा भइरहेछ? अब
केही अगाडि एउटा विश्वविद्यालयले 60वटा कलेजलाई सम्बन्धन दिएको छ। विद्यार्थी पढ्ने ठाउँ भएन, कलेजहरू अपुग भयो, कलेजको सङ्ख्या बढाउनु पर्यो। सर जानकार हुनुहुन्छ?
त्यो त अझ रमाइलो कुरो भन्छु तपाईँलाई, जनकपुरले दियो, तपाईँले भन्न खोजेको जनकपुर राजश्रीको विश्वविद्यालयले दियो।
राजर्षि जनक विश्वविद्यालय
अझ रमाइलो कुरो, जनकपुरले सुदूरपश्चिममा गएर एप्लिकेसन र काठमाडौँमा एप्लिकेसन दिन आवश्यक छ?
देशव्यापी रूपमा दिएको छ, सङ्घीय विश्वविद्यालय हो,
आवश्यक छ हो। विश्वविद्यालय के को लागि चाहियो हो भन्दा हाम्रो प्रदेशमा विश्वविद्यालय चाहिएको थियो, त्यो माटो सुहाउँदो विषय त्यहाँ पढाइयोस् भनेर चाहिएको थियो। यही हो राजनीतिले पारेको प्रभाव हो नि यो त। किन भन्दा तपाईँले यदि सुदूरपश्चिममा विश्वविद्यालय खोल्नुहुन्छ भने तपाईँले सुदूरपश्चिममा भएका क्याम्पसहरूलाई तपाईँको मातहतमा लैजानुहोस्, तपाईँले यसलाई परिचालन गर्नुहोस्, यसको मोनिटरिङ गर्नुहोस् भने यो समस्या आउँथ्यो। सुदूरपश्चिमको विश्वविद्यालय कहाँ गएर एप्लिकेसन दिने? काठमाडौँमा ल्याएर
तर सम्बन्धन लिनेमा त निजी क्षेत्र अग्रपङ्क्तिमा छ।
लिने मान्छेले कसरी लियोस् त सरोकार होइन। प्रोग्राम होइन होइन, त्यसो हुँदैन।
जिम्मेवार नागरिक त हो नि सर देशको।
प्रोग्राम चलाउनु चाहिएको छ, प्रोग्राम चलाउनु परेको छ, कलेज खोलिएको छ, कक्षा कोठा खाली छन्, म राम्रो विषय छ भने त एप्लिकेसन लिने लिन्छ सर। तपाईँले आज कुनै सामान
ठुलो आर्थिक चलखेल पनि हुन्छ अरे।
आर्थिक चलखेल हुन्छ हुँदैन मलाई थाहा छैन त्यो बारेमा होइन। आर्थिक चलखेल किन आफूले यत्रा क्याम्पसहरू चलाइरहेको छ, करिब एक दर्जन कलेज स्कुलहरू चलाइरहेको छ, त्यो कुरामा अनुभवै गर्न पाइएन। हुन त यसो हो, हिजोको दिनमा के थियो भने तपाईँले खोल्नलाई आइदिनुहोस्, खोल्नुहोस् भन्ने दिन पनि थियो होइन। आज दिन फरक परिवर्तन भयो होला। र तर के हो भन्दा विश्वविद्यालयले के विचार गर्नुपर्छ, विश्वविद्यालयलाई दोष दिन्छौँ नि हामी, त्यसो होइन के। मलाई के लाग्छ भने म सांसद हो, म मन्त्री हो कुनै प्रदेशको, ल म लुम्बिनी प्रदेशको मन्त्री हो मान्नुहोस्, सांसद हो। मलाई के लाग्छ भने मेरो प्रदेशमा म मन्त्री र यो सांसद भएको बेलामा एउटा विश्वविद्यालय खोलेर मैले त्यहाँ मान्छेलाई रोजगार लाउन सकेँ भने अब मेरो नाम अर्को चुनावलाई यो गाँसिएर म जित्छु भन्ने योजना छ। त्यो विश्वविद्यालय खोल्नेको उद्देश्य के हो? त्यो विश्वविद्यालय खोल्दा त्यो भौगोलिक एरियामा विद्यार्थी छन् कि छैनन्, त्यो विश्वविद्यालयमा कुन विषय सञ्चालन गर्दा त्यहाँका जनतालाई फाइदा हुन्छ, कसले एनालाइसिस गरेको छ आजसम्म?
विश्वविद्यालयको नेतृत्वमा बस्ने जो पदाधिकारी छन् नि, निजी कलेजका नाम चलेका शैक्षिक संस्था, अब सरको के छ सरको विषयमा त्यो फरक विषय, यहाँ आफै बढी जान्ने हुनुहोला, बाजिएको छ नि, यता पदाधिकारी पनि बन्ने, यता राम्रो पोजिसन होल्ड गर्ने, यता निजी शैक्षिक संस्थामा ठुलो रकम लगानी गरेर सञ्चालकको हैसियतमा बस्ने, त्यो त छ नि,
आज अहिले आएर त अलि कम छ यो, होइन, एकदम मजाले छ।
छ नि।
होइन, यसो एउटा कुरा के बुझ्नुपर्छ भने आफैसित बाज्ने गरी लगानी गरिएको छ कि छैन भन्ने कुरा एउटा पाटो हो। त्यो त पदमा लाने बेलामा
सरले जसरी सांसद मन्त्रीलाई उदाहरण दिनुभयो नि, राजनीतिक गर्ने व्यक्तिहरूलाई, उहाँहरूसँग कुरा गर्दा यही श्रृङ्खलामा हामी बसेका छौँ, शिक्षा मन्त्री लगायतका नीतिगत तहमा बस्ने व्यक्तिहरूसँग उहाँहरूले भन्नुहुन्छ निजी कलेजका सञ्चालकहरूले बसी खान दिँदैनन्, दबाब दिन्छन्, थेगिन नसक्नुहुन्छ, आफूले पनि चुनाव जित्नु छ, त्यस्ता खालका कुराहरू आउँछन्।
हो, त्यो शब्द अन्तिम शब्द किन आयो त? आफूले पनि चुनाव जित्नु छ भन्ने शब्द हटाइदियो भने त सबै समाधान भइहाल्छ नि।
त्यसमा त मिलेमतो छ, मिलीभगत छ,
होइन, मिलेमतो नै छैन, मिलेमतो नै छैन। आफूले पनि चुनाव जित्नुपर्छ भन्ने शब्द हटाइदिए भइगयो नि।
निजी कलेजलाई सम्बन्धन चाहिएको छ, त्यो नीतिगत ठाउँमा बस्ने सम्बन्धन दिने मान्छेलाई यही त हो समाज, पैसा चाहिएको छ, मिलीभगत छ नि सर।
यस्तो छ, सबै ठाउँमा मिलीभगतले काम गर्छ गर्दैन भन्ने कुरो त एउटा पाटो होला, त्यसको पनि अनुसन्धान होला। तर रियालिटीमा के हो भने विश्वविद्यालय खोल्दाखेरि विश्वविद्यालयलाई त्यो प्रदेशमा खोलिएको विश्वविद्यालय त्यो प्रदेश सुहाउँदो बन्नुपर्छ, त्यहाँका नागरिकले पढ्न पाउनुपर्छ, त्यहाँको भौगोलिक अवस्था अनुसार हुनुपर्छ भनेर बनाइयो नि। आज तपाईँ भन्नुहोस् न, प्रदेश 13वटा प्रदेश 14वटा प्रदेशको हल्ला चल्दा चल्दै 7वटा त बने होइन, बाध्यताले बने र सोचेर बने, राम्रो भएर बने। आज प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर ल जन्म सङ्ग्रह गरौँ, 80 देखि 90% प्रदेश चाहिँदैन भनेर भोट हाल्ने अवस्था बन्यो कि बनेन? किन बन्यो त? अध्ययन भएन, अनुसन्धान भएन र कार्यकर्ता पाल्ने थलो बन्यो भन्ने त महसुस त नेपाली जनताले गरेका छन् त अहिले त। भनेपछि सधैँ गरिएका कुराहरू राम्रा हुन्छन् भन्ने होइन। अब ब्याक हुन सकिन्छ कि सकिन्न, राजनीतिक दलले सोच्ने कुरा हो, त्यसबाट पछाडि आउन सकिन्छ सोच्ने कुरा हो नि त। तर यो मुलुकले पाल्न सक्छ कि सक्दैन प्रदेश भन्ने कुराको अब नीति निर्माण गर्ने मान्छेहरू बसेर अब सोच्नुपर्ने बेला होइन।
किशोर गौतम एउटा कलेजको सञ्चालक प्राचार्य मात्रै होइन, एउटा प्याप्सन जस्तो संस्थाको केन्द्रीय उपाध्यक्ष, विश्वविद्यालयमा पनि लामो अनुभव, त्यहाँको सङ्घमा समेत प्राध्यापक सङ्घमा लामो अनुभव भएको व्यक्तित्व। नेपालका निजी कलेजहरू अहिले इन्जिनियरिङको भर्ना गर्ने समय पनि छ। हामी यी कारणले गर्दाखेरि अब्बल छौँ। इन्जिनियरिङ पढ्न विद्यार्थीहरू विदेश जानु पर्दैन, अभिभावकले विद्यार्थीलाई विदेश पठाउनु पर्दैन भन्ने आधार के के देखाउनुहुन्छ?
हामीले तपाईँलाई सबभन्दा पहिले अभिभावकहरूलाई, विद्यार्थीलाई, अभिभावकलाई त म अनुरोधै गर्छु, नेपालको त्रिभुवन विश्वविद्यालयको आयुई अन्तर्गतको इन्जिनियरिङको सिलेबस विश्वको कुनै विश्वविद्यालयभन्दा कम छैन, म दाबी साथ गर्न सक्छु। नम्बर 2, निजी विद्यालय निजी कलेजहरूमा कक्षा 12सम्म तपाईँ आफै हेर्नु, कक्षा 12सम्म निजी खोज्दै हिँड्ने सरकारी छोडेर, अनि इन्जिनियरिङ पढ्ने बेला पुलचोकमा नपाएपछि मात्रै हाम्रो कलेजमा आउने हो कि होइन? भनेपछि सरकारी क्याम्पस नराम्रा छन् भन्न पाइन्छ? अब राम्रा छन्, जो नराम्रा छन् त्यसलाई बनाऊँ न त, त्यहाँ त राम्रो रहेछ त, साख त रहेछ त आखिरी, त्यहाँ नपाए त हाम्रोमा आउनुहुन्न विद्यार्थीहरू त। भनेपछि हामीले के भन्छौँ भने त्योभन्दा राम्रो कसरी बन्ने भनेर हामी लागिरहेका छौँ। भनेपछि हामीले हाम्रा विद्यार्थीलाई ट्युटोरियल क्लास दिनुपर्छ कि अनलाइन क्लासबाट दिनुपर्छ कि कति बेला बोलाएर दिनुपर्छ, हाम्रा शिक्षक साथीहरूले जति बेला पनि तयार हुनुहुन्छ। तर सरकारी क्याम्पसमा आफ्नो समयभन्दा बाहिर पढाउने कुरो र आफ्नो क्लासभन्दा बाहिर विद्यार्थीलाई गर्ने कुरो त हुँदैन। भने हामी निजी क्षेत्रबाट सञ्चालन गर्नेलाई के हो भने हाम्रो त लगानी छ नि, भोलि विद्यार्थी नआउँदा दिन त लगानी डुब्छ। हामीले थोरै तलमाथि पऱ्यो भने त हामी ब्याज तिर्न सक्दैनौँ, ब्याज तिर्न नसक्दा ब्याङ्कले लैजान्छ। त्यसो हुनाले हाम्रोमा आउने विद्यार्थीहरू आज एब्सेन्ट भयो भने हामीले अभिभावकलाई फोन गर्छौँ, विद्यार्थीलाई भन्छौँ तिमीले सूचना नदिई किन बाहिर बस्यौ। हामीहरूले त त्यो क्याम्पसभित्र बसेर 24 घन्टा सोचेर ती विद्यार्थीको अभिभावकले तिरेको पैसा, फेरि अभिभावकले पैसा धेरै भएर लगानी गरे होइन नि, भविष्यमा मलाई पाल्न पर्दैन, तँलाई मैले पाल्न नपरोस् भनेर छोराछोरीलाई लगानी गरेको चिज हो नि यो त।
गरी खान सक्ने बन्नु पर्यो।
आफ्नो खुट्टामा उभिने बन तिमीले मलाई भोलि बिहान पाल्नु पर्दैन, म सक्षम छु, तर मैले तिमीलाई पाल्न नपरोस् जिन्दगीमा भनेर अभिभावकले लगानी गरेका कुराको हामी पाइ पाइ चुक्ता गराउँछौँ। के
तर अभिभावकको एउटा गुनासो छ सर, सरले यति राम्रो दिन्छौँ भनिराख्दाखेरि निजी शैक्षिक संस्थाहरूले शुल्क यति च्यापेर लिन्छन्, यति धेरै लिन्छन्, चाहिने भन्दा बढी उठाउँछन् भन्ने छ। सत्य के हो त्यो?
अभिभावकले भनेको कुरा सही हो, निजीले बढी पैसा लिन्छन्। तपाईँ आज भन्नुहोस्, होइन चलन चल्ते
चलन चल्तीको भन्दा पनि बढी सक्ने जति लिने, कति सकिन्छ लिने
सक्ने जति त हेर्नुहोस्, लिन सक्ने जति त त्यो अनुसारको सुविधा दिन सक्ने हो भने लिनले लिएकै छ नि। विद्यालयमा तपाईँ 1 लाख रुपियाँ मन्थली फी तिर्ने विद्यालय छैनन्, 1000 मन्थली फी तिर्ने छैनन्, जिरो फी लिने विद्यालय छैनन् स्कुलमा छ नि त। अभिभावक जानुभएको छ त।
भनेको सके जति लिने भन्ने नै हो।
होइन होइन, विद्यार्थीबाट लिएको शुल्कलाई जस्टिफाई गर्ने गरी त्यो सुविधा प्रदान गरियो कि गरिएन, महत्त्वपूर्ण कुरा
शैक्षिक संस्थाले न्याय गर्छन् कि गर्दैनन् विद्यार्थीमाथि भन्ने मुख्य प्रश्न।
मात्रै होइन। तपाईँ आज भन्नु न, पुल्चोक क्याम्पसले 5,20,000 रुपियाँ पुल्चोक क्याम्पसले ल्याएछ, त्यहाँ के छ? सरकारी भवन, सरकारी तलब, सरकारी गेटमा बस्ने मान्छेदेखि लिएर सबै सरकारी होइन? किन 5,20,000 लिनुपर्छ? सित्तैमा पढाइ हुँदैन पुल्चोक क्याम्पसले? अनि हामीले 5,20,000 रुपियाँ लिएर पढाउँदाखेरि तिमीहरूले धेरै लियो भन्ने मिल्छ? विषय हेरेर हामीले लिएको पैसा, हामीले त हेर्नुहोस्, विद्यार्थी गेटबाट छिरेपछि त्यो गेटको ढोकादेखि टुप्पासम्म सम्पूर्ण चिज त्यही विद्यार्थीकै पैसाले तिर्ने होइन र? त्यही विद्यार्थीको पैसाले तिर्ने होइन? घरबाट पैसा ल्याएर लोन खोजेर म कलेज चलाएर म जनतालाई सेवा गर्छु भनेर आएको एकजना मान्छे त म त होइन है, फेरि आएको म होइन। लगानी गरेपछि प्रतिफल कसले खोज्दैन मलाई भनिदिनुहोस् त। तपाईँले अहिले मेरो अन्तर्वार्ता लिइरहनु भएको छ, तपाईँ सेवा गर्न मात्रै अन्तर्वार्ता, समाजलाई यो सूचना प्रवाह गर्न अन्तर्वार्ता लिइरहनु भएको छ कि तपाईँले यसबाट पारिश्रमिक लिनको लागि अन्तर्वार्ता लिनुभएको छ? महत्त्वपूर्ण कुरा होइन। भनेपछि हाम्रोमा बस्ने शिक्षक कर्मचारी लगायत सम्पूर्णलाई सेवा सुविधा दिएका छौँ। त्रिभुवन विश्वविद्यालयले दिएको भन्दा बढी सेवा सुविधा दिएका छौँ, आज दाबी साथ भन्न सक्छौँ हामी। म त अझ के भन्छु, हिमालय
नतिजा कस्तो छ?
नतिजा त यस्तो हुन्छ, नतिजा हाम्रोमा
उत्साहजनक छ, सन्तोषजनक छ अथवा निराशाजनक छ?
इन्जिनियरिङ होइन यस्तो छ, इन्जिनियरिङको पास रेट नतिजा जुन छ त्यो उत्साहजनक छैन, क्लियर जे हो समग्रमा आइयुमा को कुरा गर्दैछु अथवा ओभरअल इन्जिनियरिङमा।
समग्रमा
किन भन्दा विद्यार्थीहरूले अभिभावकले गरेको दुःख देखाएको छैनन्, अभिभावकले पीडा बोकेर ल्याएर पैसा बुझाएको देखाएको छैनन्। र विद्यार्थीलाई त्यही भएर मैले के भने राजनीतिलाई कसरी मुभमेन्ट गर्ने हो त, विद्यार्थीलाई राजनीतिमा लैजाने हो कि पढाइमा लैजाने भन्ने कुरा चाहिँ एउटा कलेजले गरेर मात्रै हुँदैन कि।
निजी शैक्षिक संस्थाहरू यहीँनिर चुकेका छन् एक ठाउँमा। कहाँनिर भन्दाखेरि इन्जिनियरिङ अध्ययन संस्थानले विद्यार्थी पास गरिदिएको छ, निजी शैक्षिक संस्थामा प्रशस्तै कोटा छन्, त्यो क्षमतावान विद्यार्थी त पास गर्छ नै 4 वर्ष 5 वर्षमा। जो क्षमतावान हुँदैन नि, जसले त्यो पारोबार लगाउनै सक्दैन नि, न सरहरूले त नपढै बाबु तैँले सक्दैनस् भनिदिनुहुन्छ, न उसले आफूमा भएको क्षमता थाहा पाउन सक्छ।
त्यस्तो होइन, होइन होइन।
एउटा त्यो पनि कारण हो कि
तपाईँलाई म भनिदिन्छु, एसईमा ए प्लस ल्याउने विद्यार्थी प्लस टूमा सी ल्याएर, मिनिमम सी ल्याएर क्राइटेरिया ल्याएर चाहिँ इन्ट्रान्समा प्रवेश गर्न पाउँछ बल्ल। त्यो प्रवेश परीक्षा पास गरेर आउने विद्यार्थी इन्जिनियर बन्न सक्दैन भनेर कसैले परिकल्पना गर्छ भने त्यो भ्रम मात्र हो। त्यो विद्यार्थी यो मुलुकको सबभन्दा अब्बल दर्जाको विद्यार्थी हो। मात्रै कुरो के हो भने उसले अब आगामी दिनमा 4 वर्ष आफूलाई कुन बाटोमा हिँडाउने भन्ने महत्त्वपूर्ण कुरा होइन। अभिभावकको भूमिका हुन्छ, शिक्षकको भूमिका हुन्छ, कलेज व्यवस्थापनको भूमिका हुन्छ, तिनटैको भूमिका हुन्छ। फेरि म अभिभावकलाई मात्रै भन्दैन, तर अभिभावकज्यूलाई मेरो एउटा अनुरोध हो कि तपाईँहरूले लगानी गरेर उम्किन चाहिँ पाउनुहुन्न। मैले 10 लाख रुपियाँ फी तिरेको छु, कलेज निजीमा हालेको छु भनेर तपाईँ उम्किन चाहिँ पाउनुहुन्न।
तपाईँ कलेज जानुपर्छ, छोराछोरीले पढे कि पढेनन्, रिजल्ट कस्तो आयो त, रिजल्ट कमजोर आउनुमा के छ बच्चाको कमी कमजोरी भनेर हामीले अभिभावकलाई बार बार म्यासेज गरेर बोलाएका हुन्छौँ। हामी मिटिङ गर्छौँ, हामी अभिभावकसित अन्तर्क्रिया गर्छौँ। तर समस्या कहाँनिर छ भने बच्चाले अभिभावक चलाएको छ कि अभिभावकले बच्चा चलाएको छ भन्ने महत्त्वपूर्ण कुरा भइसक्यो अहिले। त्यसो हुनाले अभिभावकलाई मेरो अनुरोध के छ भने ब्याचलर पास हुने बेलासम्म कम्तीमा पनि तपाईँले आफ्नो बच्चालाई तपाईँले चलाउनुहोस् के, बच्चाले तपाईँलाई चलाउने नभन्नुहोस्। अहिले त धेरै अभिभावक हामी देख्छौँ नि, म त स्कुलदेखि मास्टरसम्म हेरेको छु, अभिभावक कलेज आउनुहुन्छ र के भन्नुहुन्छ, म आएको कुरो मेरो बच्चालाई नभनिदिनु होला है सर भनेर भन्नुहुन्छ। भनेपछि त्यो अवस्थामा हामीले राख्ने हो त। भनेपछि अब के हो भने अभिभावक, विद्यार्थी, कलेज प्रशासन, सिङ्गो टिम। कलेज प्रशासन भनेको लगानीकर्ताको भूमिका ठुलो होइन, त्यहाँको शिक्षक, त्यहाँको प्रशासनिक क्षमता, व्यवस्थापन कुरा हो नि सर।
व्यवस्थापन। यहाँहरूले उत्पादन गरेको विद्यार्थी विश्व बजारमा बिक्ने खालको छ आजका दिनमा? छोटोमा भनिदिनुहोस् न।
हामीले उत्पादन गरेको विद्यार्थी नेपालमा होइन विश्व बजारको जुनसुकै ठाउँमा गएर पनि बिक्न सक्छ। आज हेर्नुहोस् तपाईँले, नेपालबाट इन्जिनियर पढेका विद्यार्थी विश्वको कति मुलुकमा पूर्ण स्कलरसिप पाएर डलर लिएर पढ्न गएको सङ्ख्या कति छ आज हेरौँ हामीले। कति फर्किन्छन् आफ्नो ठाउँमा होला, कति छन् हामीले आज हेरौँ।
सर, हामी अन्तिममा छौँ। जाँदा जाँदै किशोर गौतमले नेतृत्व गरेको हिमालय कलेज अफ इन्जिनियरिङ के कारणले अरू कलेजभन्दा फरक छ? यहाँले के दिन सक्नु भएको छ? अरूले के सिक्ने?
होइन, एउटा कुरा के हो भने मैले जहिले पनि भन्ने गरेको, चाहे केएमसी नेटवर्कको कुरा आउँदा, केएमसीका कुरा आउँदा, सबै आउँदा मैले के भन्छु भने सर तपाईँहरूको कलेज समाजले राम्रो भन्छ के हो भन्दा मैले भन्ने गरेको एउटा शब्द छ, म राम्रो भएर नहुन सक्छ, अरू म जति नभएर म राम्रो पनि त हुन सक्छु। मैले गर्नुपर्ने कुरा धेरै छ, मैले धेरै परिवर्तन गर्नुपर्ने छ आफ्नो संस्थामा। अभिभावकको विद्यार्थीको यत्रो चाहना हुँदा हुँदै पनि मैले अझै राम्रो बनाउनु छ, किन भन्दा अरूले यति नगरिदिएर म राम्रो बनाए मात्रै पनि त हुन सक्छु कहिलेकाहीँ भन्ने लाग्छ। हिमालय कलेज अफ इन्जिनियरिङमा ल्याइसकेपछि अभिभावकलाई मैले भन्ने गरेको के हो भने तपाईँले विद्यार्थीले विषय रोज्नुपर्छ, अभिभावकले संस्था रोज्नुपर्छ, लगानीकर्ताले।
यो पनि ठुलो अन्यलता छ विद्यार्थीले विषय रोज्ने विषयमा। यहाँको सुझाव?
विद्यार्थीले विषय रोज्ने क्रममा हामी अभिभावकले, हामी पनि अभिभावक हो नि त, हामीले विद्यार्थीको चाहना मात्रै हेरेर हुँदैन, उसको क्षमता, बजारले मागेको कुरा र उसको स्वभाव अनुसार त्यो विषय चाहिँ उचित छ कि छैन भन्ने कुरामा हामीले उसलाई सल्लाह दिनुपर्छ र उसलाई कन्भिन्स गरेर चेन्ज गर्ने हो, जबरजस्ती चेन्ज गर्नु हुँदैन अहिले। र अभिभावकले त लगानी गर्ने हो नि त, लगानी गर्दा आफूले लगानी गर्ने संस्था कस्तो हुनुपर्छ भन्ने अभिभावकले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। र आफू कलेज जाँदा मैले अभिभावकलाई भन्ने गर्छु, मेरो मोबाइल तपाईँहरूको लागि 24 घन्टा अन हुन्छ, तपाईँ कलेजमा भेट्न आउँदाखेरि केएमसी नेटवर्क यस्तो संस्था हो, प्रिन्सिपललाई भेट्न आउँदाखेरि 7 दिन पहिले एपोइन्टमेन्ट लिएर भेट्न आउनु पर्दैन, मिटिङ बाहेक अरू बेला आउनुहोस्, क्लासमा भएको बेला बाहेक अरू बेला आउनुहोस्, म पढाउँछु पनि फेरि इन्जिनियरहरूलाई, आउनुहोस्, तपाईँको लागि ढोका खुला छ जहिले, किन भन्दा तपाईँ लगानीकर्ता हो यहाँको संस्था मेरो होइन, तपाईँका छोराछोरीको भविष्यमा। मैले जहिले भन्ने गर्छु विद्यार्थीलाई, म आज पढेको विद्यालयमा म दसैँमा घर गयो भने फोटो खिचेर फेसबुकमा हाल्छु मेरो विद्यालय भनेर, तर पढाउने शिक्षक त्यहाँको समाजले हाल्दैन। विद्यार्थीलाई पनि आज मेरो कलेज देखिन्छ हेर्दा समाजमा, तर मेरो होइन त्यो कलेज, आम विद्यार्थीको कलेज हो, जसले त्यो सर्टिफिकेट बोकेर विश्व बजार यात्रा गर्छ त्यो कलेज त्यसको हो। त्यसैले हिमालय कलेजले अभिभावकले गरेको लगानीलाई दुरुपयोग गर्न दिँदैन, तपाईँलाई सल्लाह दिन्छ, सुझाव दिन्छ। चाहे हिमालय कलेज अफ इन्जिनियरिङमा पढाउनुहोस् चाहे नपढाउनुहोस्, तर सल्लाह सुझाव दिन एज ए शिक्षकको नाताले म जहिले पनि तयार छु भन्ने कुरा म अभिभावकलाई अनुरोध गर्छु, विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्छु।
सरले यो असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ लगायत यहाँको टिम सबैलाई मेरो व्यक्तिगत तर्फबाट, केएमसी नेटवर्कको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद छ। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।